Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
एक साता अगाडि अभूतपूर्ण एकता प्रदर्शन गरेका दलहरूबीच मनमुटाव सुरु भएको छ। नागरिकता सम्बन्धी नयाँ कानुन बनाउन 2 वर्ष अघि संसदमा पुगेको विधेयकलाई निष्कर्षमा पुर्याउने विषयमा देखिएको विवादले दलहरूबीच मतभेद सुरु भएको हो। जेठ 31 मा नेपालको नयाँ नक्सा निशान छापमा समावेश गर्न प्रस्तुत नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 प्रतिनिधि सभाको बैठकबाट सर्वसहमतिले पास गरेका दलहरू आइतबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा विभाजित भएका छन्। दलहरू बीचको मनमुटाव राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रष्टै देखिएको छ। सभापति शशि श्रेष्ठका अनुसार बहुमतका आधारमा समितिबाट नागरिकता विधेयक पास भएको छ। विधेयकको पक्षमा सत्ता पक्षका सांसद र एकजना स्वतन्त्र सांसदले देखिएका छन्। समितिमा नेकपा सांसदहरूको बहुमत रहेको छ। प्रमुख प्रतिपक्षी कांग्रेस तथा विपक्षी दलहरू जनता समाजवादी पार्टी जसपा र निमकिपाले विधेयकमा फरक मत राखेका छन्। नागरिकता ऐनमा नेपाली नागरिकसँग विवाह गरेर आउने विदेशी महिलाले अङ्गीकृत नागरिकता पाउन लगातार 7 वर्ष नेपालमा बस्नुपर्ने भनी पेश गरिएको संशोधन प्रस्तावले संविधान नै संशोधन गर्न खोजेको भन्दै कांग्रेस र जसपाको 5-5 बुँदे फरक मत रहेको छ। विधेयकको नयाँ प्रावधानले अन्तरिम संविधान 2063 ले गरेको व्यवस्थाबाट पछि हट्ने र नागरिकलाई दिएको अधिकार कटौती हुने उनीहरूको तर्क रहेको छ। कांग्रेसले आफ्नो फरक मतमा विगतको सहमति भुलेको भन्दै नेकपालाई स्मरण गराएको छ। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछन् भन्ने व्यवस्था साबिकदेखि रहिआएकोमा 2063 सालको नेपालको अन्तरिम संविधान जारी गर्दा पनि सबै राजनीतिक दलहरूले सोही व्यवस्था कायम गरेको कांग्रेसको फरक मतमा उल्लेख गरिएको छ। यस विषयमा मुलुकभित्र क्रियाशील दलहरूबीच सर्वदलीय समिति समेतका आधारमा बनेको नेपालको नागरिकता ऐन 2063 कै व्यवस्थालाई निरन्तरता दिने सोही अनुसार प्रस्तावित विधेयकमा संशोधन हुनुपर्ने नेपाली कांग्रेसको संस्थागत मत राख्दछौँ र आज समितिमा पारित भएको प्रतिवेदनमा फरक मत दर्ज गर्दछौँ। जसपाको फरक मतमा पनि यसै किसिमको भाषा लेखिएको छ। बहुमतबाट विधेयक पारित हुनु अगाडि पनि समिति बैठकमा दलहरूबीच मतभेद देखिएको थियो। कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडु 2063 सालदेखि नै वैवाहिक अङ्गीकृत नागरिकता दिने सम्बन्धमा सबै पार्टीहरू एक भएर संविधान आएको, तर अहिले कसरी 7 वर्षपछि मात्रै दिने विषय आयो बुझ्न नसकिएको बताएका थिए। हामीले 2063 को ऐनमा विवाह गरेर आएका विदेशी महिलाले लिन चाहेमा नागरिकता दिने सर्वसहमति गरेका थियौँ। अहिले सरकारले त्यसलाई किन उल्टायो, सांसद बडुको प्रश्न थियो। जसपा सांसद राजकिशोर यादवले 7 वर्षपछि नागरिकता दिँदा राष्ट्रियता जोगिने र 7 वर्ष अघि नागरिकता लिँदा राष्ट्रियतामा असर कसरी गर्छ भन्ने कुरा आफूले नबुझेको पनि बताए। राष्ट्रियताको विषय ल्याएर सधैँभरि एउटा समुदायमाथि लाञ्छना लगाउनु र अपमानित गर्नु उचित होइन। राष्ट्रघात कसले गरियो छानबिन गरौँ, सांसद यादवले भनेका थिए। आफ्ना छोराछोरीहरूलाई विदेश पठाएर PR र सिटिजनसिप लिने, भ्रष्टाचार गरेको रकम विदेश पठाउने, त्यसको छानबिन हुनु पर्दैन। विपक्षी दलका सांसदहरूले विधेयक विरोध गरेपछि सत्तारूढ नेकपाका सांसद बचाउमा उत्रिएका थिए। सांसद विजय सुब्बाको विपक्षी सांसदहरूलाई जवाब थियो, यो प्रावधानले कुनै मुलुकको टाउको दुखेको हो, हाम्रो बुहारीको लागि के गर्ने के भन्ने राखिएको छ, त्यो नपढिकन बोल्नुभयो, त्यो पढ्नुपर्छ होला। बुहारीको लागि जो हामीसँगै हुन्छ, हाम्रो छोरी चेलीले दुःख पाउँछ, मोदीजी भन्नु पर्दैन, छोरीका लागि चित्त बुझ्दैन, दुख्दैन। यो कानुन बनाउँदा सम्बन्ध बिग्रने भए पहिले भारतले बिगारेको हो। जसपा सांसद राजेन्द्र महतोले नागरिकता ऐन संशोधन प्रस्ताव संविधानको मर्म विपरीत रहेको टिप्पणी गरेका छन्। संविधानहीनताको पराकाष्ठा देखिएको छ। 7 वर्षको प्रावधान कसरी आयो? अहिलेसम्मका संविधान कानुनमा कहिल्यै पनि त्यस्तो प्रस्ताव थिए, प्रावधान थिएन, सांसद महतोको भनाइ थियो। संविधानमा जे बन्देज लगाउनु थियो त्यो लगाइएकै छ। सरकार सजग थियो र कुनै प्रावधान राखेन। यो प्रस्ताव संविधानको मर्म विपरीत भएको छ, उनले भनेका छन्। तर नेकपाका नेताहरू विपक्षले अनावश्यक राजनीति गरेको आरोप लगाइरहेका छन्। सांसद पम्फा भूषालले कांग्रेसले अडान राखेकाले सहमतिको वातावरण सकिएको र अब विधि मार्फत अन्त्य गर्नुपर्ने बताएकी थिइन्। अर्को बहस नगरी विधेयकको बहस गरौं, सहमति गरेर जानुपर्ने भन्दै प्रतिपक्षी दलको सांसदहरूले माग गर्नुभयो। तर पदाधिकारी नै बसेर 2063 को व्यवस्था राख्ने भन्दै निर्णय गरेको पाइयो। पार्टीले राजनीतिक रङ लिन खोज्यो कि भन्ने लाग्यो। हामीले समितिको निर्णय पार्टीलाई सुनायौं र त्यसको स्वामित्व लियो, सांसद भूषालले भने। यसअघि विधेयकमाथि छलफल गर्न प्रधानमन्त्रीले बोलाएको बैठकमा कांग्रेस नेताहरूले नक्साको विषयमा भर्खरै राष्ट्रिय सहमतिको सन्देश गएको र नागरिकता विधेयक एकलौटी पारित गरेर सहमतिको सन्देश ओझेलमा पार्ने परेको बताएका थिए। राजनीतिक सहमति जुटाउने प्राप्त प्रयास पनि नेकपा एक्लै अगाडि बढेकाले मनमुटाव सुरु भएको कांग्रेस नेताहरूले बताएका छन्। उनीहरूले यसले मधेसमा अर्को आन्दोलन हुन सक्ने चेतावनी समेत दिएका छन्। सांसद देवेन्द्र राज कणेलले 7 वर्ष प्रावधानले मधेसमा मुठभेड निम्तिने सक्ने बताएका छन्। यो प्रावधानले मधेस फेरि आन्दोलित हुन्छ, यसमा सचेत हुनुपर्छ, सांसद कणेलले भने। तर नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठले अङ्गीकृत नागरिकता प्राप्त गर्न राखिएको 7 वर्षको अवधिका विषयमा आपत्ति जनाउनुको कुनै औचित्य नभएको बताउँछन्। 7 वर्षको अवधिको विषयमा आपत्ति जनाउनुको कुनै औचित्यपूर्ण कारण छैन। यसमा राष्ट्रिय सहमति कायम गरौं, बरु विधेयक संशोधनमा छलफल गर्नुपर्ने नागरिकताको विषय अरू छ कि। नेकपाको शनिबार बसेको सचिवालय बैठकले नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलाले 7 वर्षपछि अङ्गीकृत नागरिकता पाउने व्यवस्थासहित विधेयकको पक्षमा उभाएपछि नागरिकता विधेयकमाथि राजनीतिक ध्रुवीकरण देखिएको हो। आइतबार बिहान बसेको पदाधिकारी बैठकबाट कांग्रेसले र पार्टी बैठकबाट जनता समाजवादीले विधेयकको 7 वर्ष प्रावधानमा फरक मत राख्ने निर्णय गरेका थिए। शनिबार राति नै जसपा अध्यक्ष उपेन्द्र यादवको प्रतिक्रिया थियो, नागरिकता ऐन 2063 अनुसार विगतमा प्राप्त रहेको अवसर र अधिकारलाई पनि खोस्नु अन्यायपूर्ण कार्य हो। यो कानून बनेपछि मूलत नेपाली र भारतीय जनताबीच युगौं युगदेखिको कायम रहेको सामाजिक, सांस्कृतिक र पारिवारिक सम्बन्धलाई भत्काउने र नकारात्मक असर पार्ने नै छ। विदेशबाट विवाह गरी आउने महिलाले अझै बढी लैङ्गिक हिंसा, विभेद, अन्याय र असमानता भोग्नु पर्नेछ र तिनका सन्तानले पनि दुखद स्थिति भोग्नु पर्नेछ। यसअघि जेठ 31 मा नेपालको नयाँ नक्सा निशान छापमा समावेश गर्न प्रस्तुत नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 प्रतिनिधि सभाको बैठकबाट सर्वसहमतिले पास भएको थियो। भारतको कब्जामा रहेको लिम्पुवाधुरा, लिपुले, कालापानी लगायतका नेपालको भूभाग समेटिएको नक्सा नेपालको संविधानको अनुसूची 3 मा रहेको निशान छापमा समावेश गर्न ल्याइएको विधेयक प्रतिनिधि सभाबाट पारित भएको थियो। बैठकमा सहभागी 258 जनाले मतदानमा भाग लिएका थिए। सबैले संशोधनको पक्षमा मतदान गरेका थिए। विधेयक असार 4 मा राष्ट्रिय सभाबाट पनि सर्वसहमतिले पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेको छ। नेपालको संविधान संशोधन दोस्रो संशोधन विधेयक 2077 सर्वसहमतिले पारित हुनुलाई राजनीतिक दलले नेताहरूले राष्ट्रिय मुद्दामा सहकार्य भनेर व्याख्या गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनमा सर्वसहमत मत देखिनु राष्ट्रियता र जनताको पक्षमा राम्रो कुरा भएको प्रतिक्रिया दिएका थिए। संविधान संशोधन एक ढंगले सर्वसहमत रूपमा पारित भएको छ। केही सांसदहरू अनुपस्थित हुनुभएको मात्रै हो, यसको विपक्षमा कोही छैन। अब भारतसँग वार्ता हुनेछ, विधेयक पारितपछि प्रधानमन्त्री ओलीले भनेका थिए। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डताको रक्षाको विषय कुनै पार्टी वा नेता विशेषको मात्र नभई सदनमा भएका सबै दल र जनताको विषय भएको बताएका थिए। कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधनका विषयमा राष्ट्रियता झल्किएको बताएका थिए। जुनसुकै पार्टी हुन् राष्ट्रियताका पक्षमा एकताबद्ध छन्। राष्ट्रको सार्वभौमिकताका लागि, राष्ट्रको अखण्डताको लागि नेपाल एक छन् भन्ने कुरा प्रष्ट भएको छ, देउवाको भनाइ थियो। तर यस्तो बताएको एक साता नबित्दै दलहरूबीच मनमुटाव र ध्रुवीकरण चर्किएको छ। 3 दिनदेखि क्वारेन्टाइनमा रहेका कोरोना संक्रमितलाई आइतबार बल्ल आइसोलेसनमा ल्याइएको छ। पालुङटार नगरपालिका 5 र भीमसेन थापा गाउँपालिकाका 5 जना संक्रमितलाई आइतबार गोर्खा क्याम्पसको आइसोलेसनमा राखिएको हो। उनीहरूलाई शुक्रबार संक्रमण पुष्टि भएको थियो। संक्रमित देखिएकाहरू गोर्खा क्याम्पसको आइसोलेसन निर्माणमा ढिलाइ हुँदा क्वारेन्टाइनमै थिए। पालुङटारका 5 संक्रमितलाई आइतबार दिउँसो आइसोलेसनमा ल्याइएको गोर्खा क्याम्पस आइसोलेसन केन्द्रका प्रमुख सुभाष आचार्यले बताए। भीमसेन थापा गाउँपालिकाका संक्रमितलाई भने आइतबार साँझ ल्याइएको छ। दुईटा ब्लकमा आइसोलेसनमा बेड तयार भइसकेकाले कुनै समस्या नभएको केन्द्रले जनाएको छ। ढिलै भए पनि गोर्खा क्याम्पसको आइसोलेसनमा सामग्री र पूर्वाधार व्यवस्थापनको काम सकिएको छ। पालुङटारका 2 र शहीद लखन गाउँपालिका 4 संक्रमितलाई भने गोर्खा अस्पतालको आइसोलेसनमा राखिएको छ। 24 बेड क्षमताको गोर्खा अस्पतालको आइसोलेसन भरिएपछि गोर्खा क्याम्पसमा 70 बेड क्षमताको आइसोलेसन निर्माण भएको हो। गोर्खा अस्पतालमा उपचाररत 8 संक्रमित शनिबार डिस्चार्ज भएपछि थपिएका 6 संक्रमितलाई भने गोर्खा अस्पतालकै आइसोलेसनमा राखिएको गोर्खा अस्पतालका सूचना अधिकारी कृष्ण ढकालले जानकारी दिएका छन्। पर्वतको जलजला गाउँपालिका 4 का युवकलाई बलात्कारको आरोपमा पर्वत प्रहरीले पक्राउ गरेको छ। 22 वर्षीय युवकले आफू बलात्कृत भएको भन्दै 32 वर्षीय रबिन जीसी विरुद्ध उजुरी दिएपछि पक्राउ गरिएको हो। युवतीले आफू बलात्कृत भएको शुक्रबार उजुरी दिएको पर्वत प्रहरीका प्रवक्ता एवं प्रहरी निरीक्षक बुद्धिप्रसाद सुवेदीले बताए। उनका अनुसार आरोपी जीसीलाई शुक्रबार नै पक्राउ गरिएको थियो। आइतबारे जिल्ला अदालत पर्वतबाट 10 दिनको समय थप गरी घटनाको थप अनुसन्धान सुरु गरिएको प्रहरी निरीक्षक सुवेदीले बताएका छन्। युवकलाई जिल्ला प्रहरी कार्यालय पर्वतको हिरासतमा राखिएको छ। प्रहरी अनुसार ती युवा युवती एउटै संस्थामा कार्यरत रहेका थिए।